सम्बन्ध के यो केवल दुई व्यक्ति बीचको निजी कुरा मात्र हो? सायद होइन। यो त त्योभन्दा धेरै गहिरो कुरा हो। यो त भविष्यको लागि एउटा उज्यालो प्रकाश स्तम्भ, एउटा लाइटहाउस बनाउने यात्रा हो। आउनुहोस्, आज हामी यही दिव्य विरासतको गहिरो उद्देश्यबारे चर्चा गरौँ। हामी प्राय आफ्नो सम्बन्धलाई नितान्त निजी मामिला ठान्छौँ, होइन त? तर के यो साँच्चै त्यतिमा मात्रै सीमित छ त? आज हामी यही सामान्य धारणालाई अलिकति चुनौती दिँदै यसको त्योभन्दा धेरै ठूलो प्रभावलाई केलाउने कोसिस गर्नेछौँ। एउटा एकदमै रोचक अवधारणा छ, मानवीय विद्युत अर्थात् ह्युमन इलेक्ट्रिसिटी। यो भनेको के हो भने कुनै पनि दम्पतिको सम्बन्धबाट एउटा अदृश्य ऊर्जा क्षेत्र, एउटा एनर्जी फिल्ड बनिरहेको हुन्छ र हो यही ऊर्जाले नै घरको पुरै वातावरण, पुरै माहौललाई आकार दिइरहेको हुन्छ। सोचौँ त, हाम्रो सम्बन्धबाट निस्किने ऊर्जाले नै घरको हरेक कुनामा कि त सकारात्मक कि त नकारात्मक तरङ्ग फैलाइरहेको छ। र यो ऊर्जाको सबैभन्दा गहिरो असर कहाँ पर्छ होला? हो, घरका बालबालिकाहरूमा। उनीहरूले हामीले बोलेका कुराहरूबाट मात्रै सिक्ने होइनन्, त्योभन्दा कैयौं गुणा बढी त उनीहरूले त्यो सम्बन्धको ऊर्जालाई सिधै सोस्छन्, एब्जर्ब गर्छन्। भन्नुको मतलब दम्पति बीचको सम्बन्धको ऊर्जा नै अर्को पुस्ताले सिक्ने पहिलो र सायद सबैभन्दा शक्तिशाली माध्यम हो।
ल, अब अलिकति गहिराईमा जाउँ है त। हाम्रो पहिलो खण्ड हो जरा र फल। यहाँ हामी के बुझ्नेछौँ भने कसरी एउटा दम्पतिको सम्बन्धले उनीहरूको आउने कैयौं पुस्तालाई आकार दिन्छ।
यसले बुझ्नको लागि पण्डित श्रीराम शर्मा आचार्यको एउटा एकदमै शक्तिशाली सूत्र छ। उहाँ भन्नुहुन्छ, दम्पति परिवार रूपी वृक्षको जरा हो। यदि जरामा नै द्वन्द्व छ भने फल अर्थात् सन्तान तितो हुनेछ। कति सुन्दर तर गहिरो रूपक होइन त? र परिणाम त एकदमै स्पष्ट छ। एकातिर जब जरामा द्वन्द्व हुन्छ, फल तितो हुन्छ र वंश नै कमजोर बन्दै जान्छ। तर अर्कोतिर जब जरामा सद्भाव हुन्छ, मेलमिलाप हुन्छ, तब फल पौष्टिक हुन्छ र त्यसले त पुरै वंशलाई नै उपचार गर्छ, हिल गर्छ।
यसको मतलब के भयो भने एउटा रचनात्मक, एउटा राम्रो सम्बन्ध बनाउनु भनेको केवल दुईजनाको लागि मात्र होइन। यो त आफ्नो आउने सन्तान, आउने पुस्ताको लागि एउटा ब्लू प्रिन्ट वा खाका तयार पारे जस्तै हो। एउटा यस्तो खाका जसले विगतलाई निको पार्छ र भविष्यलाई मार्गदर्शन गर्छ।
ल, यो त भयो परिवारको कुरा। तर के यो ऊर्जा घरको चार दीवारभित्र मात्रै सीमित हुन्छ त? अहँ, हुँदैन। अब हेरौँ यसको अर्को पाटो, समाजको लागि एक प्रकाश स्तम्भ। आखिर घरभित्रको ऊर्जा बाहिरसम्म कसरी फैलिन सक्छ? यहाँ एउटा एकदमै गहिरो विचार लुकेको छ। व्यक्तिगत शान्ति नै विश्व शान्तिको लागि एक महत्त्वपूर्ण योगदान हो। जब एक दम्पति आफ्नो घरमा सद्भाव र शान्तिमा हुन्छन्, त्यो सकारात्मक ऊर्जा त्यहाँ मात्रै कैद भएर बस्दैन। त्यो त आफै बिस्तारै बाहिर फैलिन्छ समुदाय र समाजमा।
र यो विचारलाई हामीले वास्तविकतामा पनि उतार्न सक्छौँ। एउटा सरल तर शक्तिशाली अभ्यास छ। पहिलो, आफ्नो संयुक्त प्रकाश, त्यो बन्धनको उज्यालोलाई कल्पना गर्ने। दोस्रो, त्यो प्रकाश बिस्तारै आफ्नो घरबाट बाहिर फैलिँदै आफ्नो समुदाय र समाजसम्म पुगेको कल्पना गर्ने। र तेस्रो, त्यो शान्तिको योगदानलाई गहिरोसँग मनैदेखि महसुस गर्ने। र जब भविष्यप्रतिको जिम्मेवारीको यो भावना मनमा जाग्न थाल्छ नि, तब के हुन्छ थाहा छ? दिनदिनै हुने हाम्रा सानातिना झगडाहरू, मनमुटावहरू, ती सबै आफैमा महत्त्वहीन लाग्न थाल्छन्, किनकि हाम्रो दृष्टिकोण नै यति ठूलो र फराकिलो भइसकेको हुन्छ।
ल, अब हामी हाम्रो चर्चाको अन्तिम र सबैभन्दा विस्तारित विचारमा आइपुगेका छौँ, मानवताका वास्तुकारहरू। र सायद यो नै एउटा दम्पतिको अन्तिम र सबैभन्दा ठूलो जिम्मेवारी हो।
एउटा कुरा सधैँ याद राखौँ, दम्पतिहरू केवल साझेदार मात्र होइनन्, उनीहरू निर्माता हुन्, बिल्डर्स हुन्। उनीहरूको सम्बन्धले हरेक पल केही न केही निर्माण गरिरहेको हुन्छ। यो कुनै निष्क्रिय भूमिका होइन, यो त एउटा सक्रिय, निरन्तर चलिरहने निर्माणको प्रक्रिया हो।
र यही निर्माताको भूमिकालाई हाम्रो संस्कृतिमा देव दम्पति भनिएको छ। देव दम्पति भनेको को हो त? उहाँहरू यस्ता वास्तुकार हुन् जसले आफ्नो प्रेम र रचनात्मक बन्धनको शक्ति मार्फत संसारको सेवा गर्छन्। यो एउटा दम्पतिको लागि सबैभन्दा उच्च आकांक्षायुक्त पहिचान हो, जहाँ उनीहरूको प्रेम एउटा सेवाको मिसन बन्न पुग्छ। त्यसैले हामीले सुरुमा कुरा गरेको त्यो मानवीय विद्युतलाई एकदमै सम्मानका साथ, डिग्निटीका साथ बोक्न जरुरी छ।
दम्पतिको बन्धन एकदमै महत्त्वपूर्ण छ र यसमा मानवताको भविष्यको ठूलो जिम्मेवारी लुकेको छ।
र अब अन्त्यमा एउटा प्रश्नमा सोच्न छोडेर जाउँ। हाम्रो साझेदारीले, हाम्रो सम्बन्धले आखिर के निर्माण गरिरहेको छ? एकपटक शान्त भएर सोचौँ, हाम्रो सम्बन्धको उद्देश्य र विरासत के हो?